नमस्कार, साँझ 6 बजेको संक्षिप्त खबरमा स्वागत छ। म गोमती नेपाली। जेन्जी आन्दोलनमा भएको क्षतिको दाबीमा बीमा कम्पनीहरूले 2.75 अर्ब भुक्तानी दिएका छन्। बीमा प्राधिकरणले जेन्जी आन्दोलनको क्षतिमा बीमितलाई दाबीको 50% सम्म अग्रिम भुक्तानी गर्न निर्देशन दिएपछि बीमकहरूले उक्त रकम भुक्तानी दिएका हुन्। 23 र 24 भदौमा भएको जेन्जी आन्दोलन क्रममा आगजनी तोडफोडका कारण भएको क्षतिमा दाबी गरेको रकमको 50% सम्म अग्रिम भुक्तानी दिने व्यवस्था गर्न प्राधिकरणलाई सरकारले निर्देशन दिएको थियो। सरकारको निर्देशनपछि प्राधिकरणले पनि बीमा बीमितलाई सहजताका लागि अग्रिम भुक्तानी दिन भन्यो। सोही अनुसार बीमा कम्पनीले आवश्यक मूल्याङ्कन गरी 2 अर्ब 79 करोड 74 लाख रुपैयाँ अग्रिम दाबी भुक्तानी दिएका हुन्। तर प्राधिकरणका अनुसार हालसम्म उक्त आन्दोलनमा आफ्नो सम्पत्तिमा क्षति पुगेको भन्दै बीमितले 23 अर्ब 23 करोड 37 लाख रुपैयाँ बराबर दाबी गरेका छन्। प्राधिकरणका अनुसार उक्त अग्रिम दाबी भुक्तानी 15 बीमा कम्पनीले मात्र गरेका छन्। सञ्चालनमा रहेका 18 निर्जीवन बीमा कम्पनीमा कुल 3187 बीमितले दाबी भुक्तानी माग गरेका छन्। मुस्ताङ भ्रमणमा पुगेका आन्तरिक पर्यटकका लागि सशस्त्र प्रहरी बल नेपालले स्वास्थ्य परीक्षण र औषधि वितरण सुरु गरेको छ। आज बुधबार बिहानदेखि त्यस क्षेत्रमा पर्यटकहरूको अक्सिजन लेभल र रक्तचाप परीक्षण गर्नका साथै आवश्यक औषधि वितरण गरिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुल्मा मुस्ताङले बुधबार बिहान 90 महिला र 60 पुरुष गरी 150 जनाको अक्सिजन लेभल चेक गरेको थियो। यस्तै 60 महिला र 40 पुरुष गरी 100 जनाको रक्तचाप परीक्षण गरिएको छ। त्यस क्षेत्रमा हिमपात भएको र चिसो एक्कासी बढेका कारण धेरै पर्यटकहरूमा टाउको दुख्ने, वाकवाकी लाग्ने तथा श्वास प्रश्वासमा समस्या देखिएको छ। उनीहरूको समस्या पहिचान गरी सामान्य प्राथमिक उपचार समेत गरिएको छ। यसैबीच मुक्तिनाथ मन्दिर जाने बाटो र मन्दिर परिषदको हिउँ पन्छाउनका लागि बुधबार बिहानैदेखि सशस्त्र प्रहरी बल नेपाल नम्बर 33 गुल्म मुस्ताङबाट सुरक्षाकर्मी परिचालन गरिएको छ। बाटोमा जमेको हिउँ पन्छाएपछि मुक्तिनाथ दर्शनमा सहजता भएको छ। इजरायलले मंगलबार राति गाजा क्षेत्रमा भीषण हवाई आक्रमण गरेको छ। इजरायलले गाजा सहरसँगै बेतला र खान युनिस सहितका केही अन्य सहरमा घर, विद्यालय र बसोबासका लागि बनाइएका भवनहरूमा हवाई आक्रमण गरेको हो। हमासका स्वास्थ्य अधिकारीहरू र सिभिल डिफेन्स एजेन्सीका अनुसार आक्रमणबाट 33 प्यालेस्टाइनी नागरिकको मृत्यु भएको छ। इजरायली अधिकारीहरूले हमासमाथि अमेरिकाको पहलमा गरिएको युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाएका छन्। इजरायली रक्षा मन्त्री इजरायल केटजले हमासका तर्फबाट इजरायली सैनिकमाथि आक्रमण गरिएको र बन्धकको शव फर्काउनका लागि तय भएका शर्तहरू उल्लङ्घन भएको आरोप लगाएका छन्। उता हमासले आफ्नो तर्फबाट भएको भनिएको आक्रमणमा कुनै संलग्नता नरहेको दावी गरेको छ। उसले आफू युद्ध विरामका लागि पूर्ण प्रतिबद्ध रहेको पनि बताएको छ। यसअघि मंगलबार बेलुकी इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यकालबाट जारी संक्षिप्त बयानमा सेनालाई भीषण आक्रमणका लागि निर्देशन दिएको उल्लेख थियो, तर आक्रमणको निर्देशन दिनुको कारण भने खुलाइएको थिएन। रूपन्देहीमा यात्रुवाहक इभी गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। घटनामा 4 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा मृत्यु हुनेमा सैना मैना 8 बास गाडीमा 45 वर्षीय खिम बहादुर आचार्य, कञ्चन गाउँपालिका 5 का 43 वर्षीय जितेन्द्र थापा र 42 वर्षीय खेम विक रहेका जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी गणेश सापकोटाले जानकारी दिएका छन्। दुर्घटनामा गम्भीर घाइते सबैको कपिलवस्तुको पिपरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते हुनेमा गाडी चालक 35 वर्षीय विक्रम श्रेष्ठ, उनका 10 वर्षीय छोरा समीर श्रेष्ठ, 32 वर्षीय सोनु चौधरी र 39 वर्षीय अशोक थापा रहेका छन्। उनीहरूको टाउकोमा गम्भीर चोट लागेकाले मध्यरातमा नै थप उपचारका लागि बुटवल पठाइएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार बागमती प्रदेश 01006 ख 7782 नम्बरको इभी गाडी रूपन्देहीको रुद्रपुरतर्फ जाँदै गर्दा राति करिब 10:30 बजे अचानक अनियन्त्रित भई सडक छेउमा रहेको रुखमा ठोकिएर करिब 3 मिटर तल खसेको थियो। प्रहरीले गाडीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाएको जनाएको छ। सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँका मेयर बालेन शाहले यस बीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी सङ्घीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिकाका प्रमुख हुन्। सरकारी एक मन्त्रीका अनुसार केही दिन अघि उनले फेरि प्रधानमन्त्री कार्कीलाई भेटेका छन्। अघिल्लो पल्ट कुमार बेनसहितको सौहार्द गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुवाटार गएका हुन्। सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना चार सरोकारहरू कार्कीसँग राखेका छन्। एक, जेन्जी आन्दोलनका क्रममा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने। 2, दुर्गा प्रसाईलाई पक्राउ गरेर उनका गतिविधि नियन्त्रणमा लिनुपर्ने। 3, सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ र जेन्जी नियन्त्रण चयन। 4, गृहमन्त्री ओम प्रकाश अर्यालको विदाई र गणपतिलाल श्रेष्ठको नामबारे चासो। उनले यी चार सरोकारहरू पेश गरेका छन्। हवस् त, अहिलेलाई साँझ 6 बजेको संक्षिप्त खबर सकियो। म गोमती नेपाली बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।